नेपालको 43औं प्रधानमन्त्रीका रूपमा 36 वर्षीय बालेन्द्र शाह नियुक्त भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता रहेका उनले शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। काठमाडौँको नरदेवीमा जन्मिएका बालेनले प्रारम्भिक शिक्षा जलजला स्कुलबाट पूरा गरेका हुन् भने उच्च माध्यमिक तहको अध्ययन भीएस निकेतनबाट, व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक र भारतबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरेका हुन्। सांगीतिक क्षेत्रमा ब्याटल र्‍यापरका रूपमा पहिचान बनाएका बालेनका गीतहरूमा भ्रष्टाचार, असमानता र सामाजिक अन्याय विरुद्ध पाइन्छ। यही वैचारिक धारणाले उनलाई विशेष गरी युवामाझ लोकप्रिय बनायो। उनका पिता रामनारायण शाह र आमा ध्रुवादेवी शाह हुन् भने पुर्ख्यौली थलो मधेस प्रदेशको महोत्तरी जिल्ला हो। यसै वर्ष उनले आफ्ना बुबा रामनारायण शाहलाई गुमाएका थिए। 2079 सालको स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको मेयरमा विजयी हुँदै उनले नेपाली राजनीतिमा नयाँ अध्याय सुरु गरेका थिए। परम्परागत दलका बलिया उम्मेदवारहरूलाई पराजित गर्दै 61,000 भन्दा बढी मत ल्याएर जित हासिल गरेका उनले आफ्नो कार्यकालमा फोहोर व्यवस्थापन, बजेट कार्यान्वयन र सडक व्यवस्थापनमा कडा कदम चाले। उनका केही निर्णयले प्रशंसा पायो भने केहीले विवाद पनि निम्तियो। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झापा जिल्ला क्षेत्र नम्बर 5 बाट उम्मेदवारी दिएका बालेनले केपी शर्मा ओलीको लामो समयदेखि कायम रहेको राजनीतिक प्रभावलाई चुनौती दिँदै ऐतिहासिक जित हासिल गरेका हुन्।